आज म यस्तो प्रोग्राममा गएँ जुन प्रोग्रामले मेरो जिन्दगी नै बदलिदिएको छ। कस्तो रहेछ भनेर चाहिँ पुरा भिडियो हेर्नु होला है त। घरबाट रेडी भएर म चाहिँ प्रोग्राममा जानको लागि निस्किएँ। बाहिर चाहिँ चर्को चर्कै घाम लागेको थियो। यता हेर्नु न, नालामा बग्ने पानी पनि कति सफा हुन्छ, गाउँघरतिरको खोला नालाको जस्तै याद आउँछ। यस बाटोमा चाहिँ राम्रै विकास भइरहेको छ। म चाहिँ यता 40 लाखको बस चढ्न लागेँ। फेरि अब जानुपर्ने चाहिँ दुलेगौडासम्म थियो। बाहिरको भ्यू हेर्नु न, ओहो, आफू त नेपालमै छैन जस्तो हुन्छ। आजभोलि त कतै उफार्ने ज्ञानी नै हुँदैन। लोकल बस चढ्न पनि कति मजै हुन्छ आजभोलि। फाइनल्ली दुलेगौडा बजार पनि आएँ। भाडा दिनुपर्ने चाहिँ 25 रुपियाँ, मैले दिएँ 50 रुपियाँ। दाइले फिर्ता दिनुभयो मलाई 20 रुपियाँ। मलाई लाग्यो घाटा 5 रुपियाँ। दाइलाई चाहिँ मैले छोडिदिएँ, तर दाइहरूले चाहिँ हामीलाई छोड्नु नै, किनकि पेट्रोलको भाउ बढेछ नि। प्रोग्राम चाहिँ हाम्रो नगरपालिकामा भएको थियो। म चाहिँ हल्का लेट गएछु, के गर्नु, नेपाली टाइम यस्तै छ, 11 बजे भनेर 12 बजे आइदिनुहुन्छ सबैजना। कार्यक्रम चाहिँ भर्खरै स्टार्ट भएको रहेछ। यसमा चाहिँ यसै नगरपालिकाको उपमेयर लगायत विभिन्न पदहरूमा आबद्ध हुनुभएको अग्रज व्यक्तित्वहरूको उपस्थिति थियो। म पनि केही कुरा जानिन्छ सिकिन्छ भनेर यो प्रोग्राममा एटेन्ड भएको थिएँ। प्रोग्रामको अब्जेक्सन चाहिँ कसरी हामीले समाजमा मिसइन्फर्मेसन र डिसइन्फर्मेसन चाहिँ कसरी आइडेन्टिफाई गर्ने भन्ने सम्बन्धमा रहेको थियो। अनि अहिले सोसल मिडियामा सर्कुलेट हुने फेक न्युजहरूलाई चाहिँ कसरी हामीले आइडेन्टिफाई गरेर के सत्य हो के असत्य हो भनेर राम्रोसँग छानेर मात्रै कुनै पनि कन्टेन्टमा लाइक सेयर कमेन्ट गर्ने भनेर उहाँहरूले आग्रह गर्नुभएको छ र फेक न्युजको पछि चाहिँ नलाग्नु होला भनेर पनि हामीलाई राम्रोसँग बुझाउनु भएको थियो। मलाई चाहिँ प्रोग्राम चाहिँ एकदमै इफेक्टिभ लाग्यो। उहाँहरूले बिच बिचमा इन्ट्रेस्टिङ गराउनको लागि गेमहरू पनि खेलाउनु भएको थियो। प्रोग्राम सकिसकेपछि खाजा खानको लागि लागियो। खाजा चाहिँ एकदमै स्पेसल थियो। हजुरहरू आफै हेर्न सक्नुहुन्छ यहाँ के के छ भनेर। टन्न रूपमा खाजा खाएर नगरपालिकाको विगतका पलहरू याद गर्दै म चाहिँ घरतर्फ लागेँ। फेरि 40 लाखकै बसमा चढ्नुपर्ने हुन्छ। अनि आजको प्रोग्राम हेरेर हामीहरूले लिनुपर्ने शिक्षा भनेको चाहिँ कुनै पनि सोसल मिडियामा आएका कन्टेन्टहरूलाई कतिको आधिकारिक छ र तथ्य सत्यमा आधारित छ भनेर पहिला चाहिँ आइडेन्टिफाई गर्ने। कागले कान लयो भनेर कागको पछि भाग्नुभन्दा नि पहिला आफ्नो कान समात्ने। हस्त धन्यवाद। भिडियो मन पर्यो भने चाहिँ फलो गर्नुहोला।